यस्तो चाहिन्छ क्या ट्राभलर लास्टमा खेर जान्छ। यसको काम अहिले आउँछ। त्यसलाई मैले झोला छ भनेपछि दाइलाई देखाइदिएँ अरे। कोसेली आउनु लाग्छ कोसेली आइसक्यो। त्यो सलाई चाहिँ
छ मैले।
निकालेर
5 मिनट दिदी कहाँ यसो बसेर चिया खाएर जानु पर्यो बाबु।
चिया भएन।
भएन भनिराख्ने पाक्छ। त्यहाँ पुग्दा हामीले खाएको छैनौँ के, त्यही भएर झोला राख्न रोकिन परिहाल्यो।
तिमीहरूले चिया भ्याएछौ होइन?
यतै
बाटैमा हो फेरि।
ए
समरखेडा भनौँला बाटैमा हो। अनि त्यहाँ पुग्दा पाकिराखेको हुन्छ यसो।
सरप सरप चिया खाने हिँडिहाल्ने। तलै हो, माथि तल उक्लिन नि पर्दैन, भुइँमै बाटैमा।
पर्दैन, तलै हो, तलै बनाइराख भने भयो माथि।
तलै बनाइराख भने
ल यति महँगा मलाई बगाउला कि बगाउने
जाँदा साथ पत्थर
अँ, झोला झिक्ने, चिया खाने, निस्किने।
नदिले भने सिरा पानी लाउने काम खतम। ल।
हाम्रो त त्यस्तो सोच थिएन के अरे, पौध सौजले हालिएको थिएन।
के?
त्यहाँ चाहिँ पानी तताउनु त राखिदिएर रहेछ।
ए त्यो चाहिँ त्यो पनि त्यस्तै हो कि अब हामी हिँडिरहेको छौँ, मलाई कफी फेरि एकचोटि उहाँलाई पनि
चियाको कफीको कुनै उ दिएन। होइन, हिँडिराख्ने भए त त्यस्तो सोच
बिहान चाहियो।
बेडलाई पनि उहाँलाई पनि चाहियो। टी पनि राखिदिएको थिएँ, टी ब्यागहरू पनि थियो। अनि
होइन, प्रायः हिँडिराख्नेले त्यस्तो सोच हुन्छ। अब हामी चाहिँ कहिले प्रायः नहिँड्नेलाई त्यो
राख्ने हो त। त्यहाँ फेरि यस्तो भयो, नजिक भए त खाने बेला सम्झिहाल्थेँ मैले। उसलाई सोधौँ जस्तो लाग्थ्यो, तिनीहरू त मुखै धोएर रहेछ।
रामचन्द्रले फोन गरेर हिँड
गरेको घरै भने ए झर तल हामी झऱ्यौँ झऱ्यौँ भन्छ, हस् न भन्छ, फेरि उठ्ने उठ्दो रहेछ।
गरे,
हामी उठेर लुगा लाएर फ्रेस भएर
हामीलाई उठाएको र त त्यसले।
पानी खाएर गएर काम
हामी त उठ्न त छिटै उठ्या हो,
अहिलेको घर आएर म बाथरुम
सकेर कफी
हामी त 5:30मा रेडी भएको थियौँ।
भ्याइसकेको थिएँ।
अब फेरि छिटै हिँड्ने रहेछ भने बेलुका त्यो कति बजे हिँड्ने भन्ने नसोधिकन ऊ भयो।
हो।
अनि तयार भएर बसेपछि जाऊँ भनेपछि निस्कौँ भनेर
होइन होइन, 5:30मा यसो बाहिर हेरेको तारै देखिँदो रहेछ न।
बाहिर अँध्यारो भएर ननिस्कँदा त हामी निकाल्थ्यौँ।
5:30मा हामी रेडी भइसकेका थियौँ।
अन्त तारै तारै
हामी त
बाबुले बाबु जाने अनि म मुनि गएर जाने हामी भन्नुभएको छ भनेको थिएँ दाइलाई मैले।
हुँदा हुँदै त कता हिँड्नु,
जाऊँ भनेपछि निस्कन होला, अब उठेर हुन्न भनेर
केही बिग्रेन,
4:30तिर बिउजियो।
तर 5:30मा
कुरा ठिक भयो।
अनि नुहाइ धुवाइ गऱ्यौँ, तातो पानी आउने रहेछ।
अँध्यारो थियो। भए पनि आज नमानिकन झ्याप्प सुत्नुभयो। बिहान नगरौ भन्नुहुन्थ्यो।
बेन्जुले चाहिँ नि तल एउटा पटमा चिया राखिदिए भए हुन्थ्यो अरे,
ए त्यो सकेनन्, त्यो पनि मैले लास्टमा हाम्रो रास्ताहरूलाई एक कप तातो पानी चिसो चिया खुवाउनुहुन्छ भनेको कोही पनि उठ्दैन मैले त भनेको।
हिँड्ने चलनै छैन।
युजली यो लजहरूमा यिनीहरूले ब्रेकफास्ट लेखिदिएर रहन्छ, ब्रेकफास्ट भयो भने 7 बजीदेखि पुग्थ्यो, बिबी रहन्छ क्या, बेड मात्रै हो भन्नुभएको चाहिँ सोधेको थिएँ।
हाम्रा कुसुमका हेर यो मोटर बाटो त्यति बेसरी नचलन्जेल र जिल्ला सदरमुकाममा सबै काम हुन्थ्यो नि त पहिला त, नागरिकतादेखि सबै।
हजुर। हो।
त्यो बेलाका सानसाना झुप्रे होटेल बल्ल उठ्का थिए।
लगानी
माथि आटिया गएपछि बिस्तारा ओछ्याएको छ, लम्बा सार परेर कोही मल्लासको मान्छे सुतिन्छ, कोही हाम्रो भोक्सिङको मान्छे सुतेको छ, यतापट्टि फलेवासको छ। अब अहिले त के भयो भने जिल्ला सदरमुकामको अलिअलि काम गऱ्यो नि मान्छे गाडीमा आफ्नो गाउँतिर गइहाल्ने भयो कि।
भ्याउने निस्किहाल्छ।
बास बास बस्दैन।
बासमा बस्ने।
धेरै युवा सर्कलहरूले
सजिलो।
बाइकमा हिँड्ने भए।
गाउँभरि बाइक, हिजो त पुलमा एकछिनमा
हो त नि, 5वटा 6वटा गए, 7वटै गए।
कम त्यहाँ।
यता अहिले मोदीको पुलमा चाहिँ बन्देज गराइदिएको छ नि त, ऊ भएर पुरानो भएर
ए ग्यारी जाने।
ज्यानी जानीमा मोटरसाइकलहरूलाई अहिले रोकिदिएको छ। पहिला रोकिएको थियो के अरे, पछि अब मर्मत गरेर खुल्या भयो।
उता त 5 गएपछि अब कसरी ट्राफिक हुन्छ त तपाईँहरूको भनेको हिँडे आइहाल्छ भन्दै थियो। बत्ती बालेर बस्नु न, बत्ती ए लाइट बालेर ठिक्क परेपछि अनि 5-7वटा गयो। अनि डिस्टेन्स राख्नुपर्ने रहेछ, एकैचोटि जानु हुने रहेछ, त्यहाँ नियम रहेछ क्या।
ऊ होला नि त।
झोलिने हल्लिने होला नि। अनि त्यो सबभन्दा धेरै सस्पेन्ड भएको हुन्छ नि पहिरो, हो त्यहाँबाट उकालो लगाएपछि अर्को जाने रहेछ।
अँ।
ए।
ल।